केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले केही समयअघि प्रभु ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतलाई पक्राउ गरेको थियो। कार्यक्षेत्र नै नाघेर भएको यो अनुसन्धानलाई धेरैले प्रतिशोधको आरोप लगाएका थिए। कार्यकारी अधिकृत शेरचनसहित केही कर्मचारीलाई उच्च सरकारी वकिल कार्यालय ललितपुरले हाजिर जमानीमा छाड्नुले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको भूमिकामाथि गम्भीर प्रश्न खडा गरेको छ। उच्च अदालत पाटनका न्यायाधीशद्वय चन्द्रबहादुर सारू र गीता प्रसाद तिम्सिनाको संयुक्त इजलासले अन्तिम पटक 5 दिनभित्र बयान सक्न दिएको समयसीमाभित्र समेत अनुसन्धान सम्पन्न गर्न नसक्नु आफैमा सीआईबीको असफलता हो। सीआईबीले शेरचनलाई पक्राउ गर्दा देखाएको सक्रियता र अदालतले तोकेको समयसीमाभित्र अनुसन्धान टुङ्ग्याउन नसक्दा देखिएको लापरवाहीबीच गहिरो विरोधाभास देखिन्छ। यही कारणले यो कदमलाई धेरैले अनुसन्धानभन्दा बढी इगो वा राजनीतिक प्रतिशोधका रूपमा व्याख्या गरेका छन्। ब्याङ्किङ क्षेत्रको नियमन र अनुगमन गर्ने संवैधानिक जिम्मेवारी नेपाल राष्ट्र ब्याङ्कको हो। ब्याङ्कको कर्जा प्रवाह, जोखिम व्यवस्थापन र आन्तरिक निर्णयसँग सम्बन्धित विवादहरू प्राय देवानी प्रकृतिका हुन्छन्। कानूनत यस्ता विषयमा प्रारम्भिक अनुसन्धान र कारवाहीको सिफारिस गर्ने अधिकार राष्ट्र ब्याङ्कसँग निहित छ। तर उक्त प्रक्रिया अवलम्बन नगरी सीआईबीले प्रत्यक्ष रूपमा हस्तक्षेप गर्नु कार्यक्षेत्र नाघेको स्पष्ट उदाहरण हो। झनै गम्भीर कुरा त शेरचन लगायतको हकमा औपचारिक रूपमा अनुसन्धान अधिकृत नै नतोकी सीआईबी कार्यालय बाहिरै छलफल गरिनु, कागजात बाहिरै तयार पारिनु जस्ता आरोपहरू सार्वजनिक हुनु हो। यो प्रक्रियागत त्रुटि मात्र होइन, अनुसन्धानको निष्पक्षतामाथि प्रश्न उठाउने गम्भीर विषय हो। अर्कोतर्फ प्रभु म्यानेजमेन्ट र प्रभु इन्भेस्टमेन्ट सम्बन्धी विवादका मुख्य पात्र मानिएका देवी भट्टचन यसअघि नै धरौटीमा छुटिसकेका छन्। उजुरीकर्ता कुसुम लामा देशबाहिर छन्। मुख्य पात्रमाथि प्रभावकारी अनुसन्धान नगरी प्रत्यक्ष सम्बन्ध नदेखिने व्यक्तिहरूलाई 27 दिनसम्म हिरासतमा राखिनु न्यायसंगत देखिँदैन। शेरचनलाई पक्राउ गर्दा शुक्रबार अबेरेको समय छानिनु, अनुसन्धान कमजोर रहनु र अन्ततः हाजिर जमानीमा छुट्नुले सुरुदेखि नै नियतमा प्रश्न उठाउँछ। यस प्रकरणमा ब्याङ्कभित्रकै केही तत्त्वको मिलेमतोमा अपुरो वा एकपक्षीय सूचनाका आधारमा सीआईबीलाई प्रयोग गरिएको आशंका पनि बढेको छ। शेरचन हटेमा फाइदा लिने समूहको सक्रियताले यो प्रक्रिया अघि बढेको भन्ने चर्चा छ। न्यायाधीशले दिएको समयसीमाभित्र अनुसन्धान सम्पन्न गर्न नसक्नु, उच्च सरकारी वकिल कार्यालयबाटै रिहाई हुनु र मुख्य पात्रमाथि अनुसन्धान नगर्नुले सीआईबीको अनुसन्धान क्षमता, निष्पक्षता र पेशागत मर्यादामाथि अर्को गम्भीर प्रश्न खडा गरेको छ। यो प्रकरणले राज्यका अनुसन्धान निकायहरू कति सजिलै दुरुपयोग हुन सक्छन् भन्ने शंका थपेको छ।